Okay, let's go.
Hello जय नेपाल, नमस्ते सम्पूर्णलाई। फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। हेलो बेटु, बेटु नै आइसक्यो फाइनली। सो म यहाँ लगभग खाजा तयार गर्दैछु। बेटु फ्राई राइस बनाएको छु। फ्राई राइस मनपर्छ होला। कस्तो भयो आज स्कुल?
यस, राम्रै भयो।
भन्नाले नयाँ नौलो के भयो त्यस्तो?
नथिङ।
नथिङ एल्स हो र? किन हो?
पढेर के हुनु?
ए हो। ल साथीहरू, फाइनली दुध पनि उम्लिसक्यो। ल फाइनली म एकछिन छोरालाई खाजा दिएर फेरि बुढी माइत छ अरे फुलबारी, सो उसलाई लिन जानु पऱ्यो। ल साथीहरू, फाइनली म खाजा तयार गर्दैछु साथीहरू। सो जोडिराख्नु होला साथीहरू, के कस्तो हुन्छ म घरको कटाङ कुटुङ यो भिडियोमा पक्कै पनि अपलोड गर्नेछु। सो स्टे ट्युन साथीहरू। बेटु फाइनली बेटुलाई फ्राई राइस कस्तो हुन्छ? फ्राई राइस ड्याडीले बनाएको।
It's nice.
Nice nice.
Yes.
सबै भेजिटेबल मिसाएर होइन ट्याक्क बनाएको। ल म बेटालाई चाहिँ एकैछिन चाहिँ खाजा खुवाउँछु। सो फुलबारी गएर मम्मीलाई लिएर आउँछु नि त है। त्यो के हो त्यो?
Okay.
ओहो, त्यस्तो जङ्क फुड त खानु भएन नि कस्तो। ए कसलेको?
मम्मीले लिएर आउनुभयो रे।
ए अहिले युज गरेको बल्ल।
अँ।
ल साथीहरू फेरि भेटौँला। फाइनली साथीहरू भर्खरै म आइपुगेँ फुलबारीबाट, ट्याक्क बुढीलाई लिएर आइपुगेँ। कता कता हो?
हेलो।
कहाँदेखि हो?
ए घुमेर फोन गर्ने।
कता हो त्यो फोन गर्ने?
Mahendra to lake side, lake साइडबाट फुलबारी, फुलबारीबाट यहाँ।
होइन, कस्तो लामो समयसम्म घुमेको त नि।
बिहानैबाट हिँडेको नि मामा भेट्न, मामा माइजू भेट्न गएको।
भेटेर आयो भने चाहिँ। फाइनली साथीहरू म पनि बुढीलाई ठ्याक्क लिएर आएँ। ससुरालीबाट के के आएको छ हाम्रो? फेरि के के आयो बाबु? काउली साउली साग साग आएको छ। ल फाइनली साथीहरू, ल छोरालाई नि खाजा बनाएर खुवाइसकेँ मैले। सो अब यता अलिकति सानो जिम्मेवारी पुरा गर्नु पऱ्यो। अब खानासाना ट्याक्क पकाउनतर्फ लाग्छु म। श्रीमतीलाई चाहिँ अनि कपडा सपडा फेर्ने होला होइन तिमी? हँ, मम्मीलाई फोन गर्नु लाग्यो?
अँ, फोन गर्नु लाग्यो, फोनै भएन कि।
ल साथीहरू, म फाइनली अब यहाँ जोड्छु है, जोडिराख्नु होला। साथीहरू फाइनली तयार हुँदैछ साथीहरू। फाइनली अब तरकारी स्यात्त एउटै सुप बनाएर खाने हो आज। ढेँडो सेँडो बनाएर खानुपर्छ, पानी परेछ साथीहरू। सो म तयारीमा छु है साथीहरू, मजाको हुँदैछ। म कुक गरेर एकदमै रेडी पोजिसनमा चाहिँ छु साथीहरू।
मैले के भन्नु, सागको हामी कहाँ अनि तपाईँले ब्याजको कुरा गर्छ, त्यही भएर ब्याजको कुरै नगर्नु भनेको क्या मैले।
ल बुढी गन्थन मन्थन गर्दैछ, म चाहिँ ट्याक्क यहाँ छोरीलाई चाहिँ यो ट्याक्क होइन, हामीलाई यो अलिकति पर्को थियो होइन, बाँकी त्यो पर्को चाहिँ बनाएँ। सो अब यो छोरीलाई चाहिँ सुप ट्याक्क बनाइदिन्छु यस्तो यहाँले ट्याक्क रोस्ट बनाएर निकालेर ग्रेभीमा ट्याक्क बनाएर चाहिँ चिटचिट झोल बनाएर ट्याक्क मिठो बनाउँछु यो चाहिँ म ट्याक्क।
मैले त ब्याजको कुरै गरेको होइन कि मैले त।
रोटी नि मम्मीले बनाएर चाहिँ निम्किन निम्किन रोटी लिएर आएर चाहिँ छोरालाई खाजा भनेर होला बिचरा।
निम्किन रोटी, सेलरोटी एउटा पफ अनि पिठो खापर खापर र गहुँ अनि के के मिक्स हो कि
संस्कारलाई चाहिँ सेलरोटी पनि आज पिठो खापरको पिठो ड्याडीले खाने गरेको।
आज खानुपर्छ ढेँडो।
चिसो छ आज, ढेँडो खानुपर्छ ट्याक्क।
सागहरू,
सागहरू पनि बेथेको साग रहेछ।
बेथे साग, काउली, त्यही हो घरको अर्ग्यानिक तरकारी। बेथे साग। अर्को साग नि छ कि पकाउने होइन?
पकाउने हो साग, उस गर न, धौ त बेथेको साग फ्रेस खाम।
बेथेको साग कि अर्को त्यो
यो बेथेको खाऊँ न, फ्रेस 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 खाने हो। बेटा तिम्रो आयो। यस्तो हुँदो रहेछ घरिघरि। के हो, भोलिबाट इक्जाम हो तिम्रो? के के को हो? भोलि नै इङ्ग्लिसको छ। ल, यो प्रि एसएससी हो है, स्कुलले लिएको है। राम्रोसँग तयार गर नि त है। छोरोको प्रि एससी नै सुरु भइसक्यो। अब उनीहरूको एक्जामिनेसन चाहिँ फटाफट भइरहेछ अहिले चाहिँ।
लोकलको लोकल खाउली
लोकल काउली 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 खायो।
जाउली, कता कता जाउली,
कता कता जाउली, काउली खायो,
काउली खाए थाइल्यान्ड घुम्न जाउली।
थाइल्यान्ड घुम्न जाउली होइन। दिदीहरू थाइल्यान्ड जाने भनेर चाहिँ फेरि त्यही त।
ए मैले यहाँ फुल पनि लिएर आएको छु।
के को फुल हो? कुन फुल हो ल?
मैले यहाँ यस्तो गरेर ल्याएको छु, हेर्नु न, यो अनबक्सिङ गर्नै सकेँ। अनबक्सिङ।
ल हेर्नुहोस् फुलको यस्तो अनबक्सिङ। ओहो, कुनमा रहेछ यो? पहेँलोमा? पहेँलोमा पाएछ त आखिर।
कालन्चो कालन्चो। यो अर्को राम्रो फुल छ अरे, खै के फुल हो थाहा भएन।
कालान्ची।
अनि एउटा चाहिँ मुन उसको स्नेक प्लान्टको यो उस लिएर आएको, यो सर्छ कि स्नेक प्लान्टको भेरिकेटेड उसमा मुन साइन हो कि।
ए ल, श्रीमती ह्याप्पी छ भने चाहिँ फुल आयो साथीहरू। यो पाक्यो, यो पनि पाक्यो, पकाएँ मैले। अब भात सात बसाल्छु, थोरै भात बसाल्नु पर्ला, छोरोले ढेँडो खान्न। सो हामी ढेँडो खाने आज, अलिकति चिसो छ नि त मौसम। सो साग खेलाउन यार तिमी के बेलुका बेलुका पनि श्रीमती काउडाँडा हेर्नुहोस् त यति बेलाको झिलिमिल्ल छ हाम्रो काउडाँडा। श्रीमती यहाँ फुल भनेपछि राति बिहान यस्तो जाँगर आउँछ कसैलाई।
अब पछि हामी काठमाडौँबाट आउँछ दिदीहरू, अनि तपाईँ म जाम्ला।
काठमाडौँ?
फुलहरू काठमाडौँ दिदी जान्छ कि भोलि, अनि यिनीहरू सबै लैदिउँला के है।
ए ए अँ हो, त्यो लैदिनु, हामीले पनि लैदिनु पऱ्यो नि त।
मैले ल्याइदिन्छु भनेको दिदी, फेरि यहाँ ठाउँ छ कि छैन भनेर ल्याइदिएन नि, ल्याइदियो हुन्थ्यो नि भन्थ्यो।
कस्तो ठाउँ नहुने हो कस्तो होला, आफ्नोमा चाहिँ यस्तो पनि ठाउँ हुने दिदीको त।
अहिले त अन्त्य ठाउँमा सर्नु भयो नि त दिदी त, त्यही भएर नि अन्त्य बस्नुभयो कि।
ए ठिक छ नि। ल फाइनली तिनवटा प्रजातिको फुल आएछ नयाँ।
अँ यो राम्रो हो कि, यो कस्तो राम्रो फल्छ भन्थ्यो कि।
आहा, एकैचोटि।
आज यहाँ राख्छु, भोलि पटबाट सार्छु। खुसी छौ नि?
तिमी कि म?
कति राम्रो, आज नहेरेको कस्तो कस्तो भयो, मुटु चसक्क भएछ।
ओहो, श्रीमती खुसी छ। चसक्क हुन्छ अरे साथीहरू।
अनि दिदीलाई हामीले स्नेक प्लान्ट ल्याएको थियौँ नि त, अनि दिदी तपाईँले ल्याएको स्नेक प्लान्ट चाहिँ यस्तो राम्रो भएछ, गाँसिएर यस्तो राम्रो भयो नि दिदी भनेको ए हो, दिदीको पनि यत्रो पटमा भएछ, हाम्रोमा धेरै भयो नि त।
अँ यस्तो राम्रो भएछ। अँ अँ हाम्रोमा धेरै भयो होइन, दुई ठाउँमा भयो है।
अँ धेरै ठाउँमा कति ठाउँमा लग्यो नि त नि, लग्न नि लग्यो नि।
अँ ल, अरू ठाउँमा पनि ल फुल जम्मा भइसकेको छ हाम्रोमा धेरै। लगभग अब पुग्छ होला 60-65 प्रजातिको फुल चाहिँ पर्छ।
तर यसले चाहिँ हिलो छेप्दो रहेछ है, ए यो जुत्ताले
कसले? ए अँ
यस्तो गरेर हिलो फाल्दो रहेछ कि यो जुत्ताले।
अँ
अगाडि हेरेन भने यस्तो गरेर हेर्नु त, यस्तो माटो छेप्दो रहेछ नि त।
ठिक छ नि, के भएर जुत्ता हो बिचरा, हिँड्न पनि जान्नु पऱ्यो नि, हिँड्न नजान्ने।
हिँड्न जान्न पऱ्यो होइन, हिँड्नै नहुने, त्यसै प्याच प्याच अगाडि यसो आउने।
ए होला, कुनै जुत्ताको त्यही खालको फङ्सनिङ होला, त्यो जुत्ताको फङ्सनिङ यस्तै थियो होला नि त अनि। ल साथीहरू, अब म यहाँ तरकारी खनाएर खानासाना बनाउँछु, साग साग बनाउँछु, जोडिराख्नु होला। साथीहरू ट्याक्क साग पनि तयार भइसक्यो होइन, तरकारीहरू पनि मैले तयार गरिसकेँ। छोरोलाई यहाँ ग्रेभी ट्याक्क, उसले पर्को खान्न कि त्यही भएर उसलाई चाहिँ अलिकति पर्को चाहिँ यहाँ ट्याक्क तयार भइसक्यो साथीहरू। भात पनि मैले अब बसालिदिन्छु हेर्नुहोस्, ट्याक्क फाइनल्ली पाक्यो। श्रीमतीले पनि ट्याकटुक गरिन् होइन, एकैछिनमा ल्याङडुङ गरेर बनाइहाल्छु म साथीहरू। श्रीमती जस्तो अल्छी कहाँ छु र म।
आज त हो तपाईँले बनाएको
आज चाहिँ एडमिट गऱ्यो होइन हो।
3-4 दिनमा, तपाईँले 3-4 दिनमा बनाएको होइन? ए हिजो नि बनाउनु भएको थियो, हिजो नि बनाउनु भएको थियो। म आज व्यस्त थियो नि त।
अझ सम्झ न, आज व्यस्त थियो।
धन्यवाद हजुर, धन्यवाद।
ल फाइनली साथीहरू मैले लगभग तयार बनाइसकेँ।
किनकि अब हेल्प त गर्नु पऱ्यो नि साथीहरू, जे जस्तो भए पनि होइन, आफ्नो घरमा सकिन्छ सानोतिनो कुरामा पनि हात बटाइयो भने बुढीलाई अलिकति रिलिफ मिल्छ। त्यो भनेको अब जसरी हुन्छ रिलिफ दिनु त हो नि। ढेँडो खाने कोदो पनि ल्याएर चाहिँ।
पिठो अलिकति भयो नि ल्याएको छु। खाने कति नै खान्छौँ र हामीले, होइन?
अँ, थोरै खान्छौँ नि। ल, ससुरालीबाट पिठो नि आएर चाहिँ ढेँडो खाने। सो आज ढेँडो खान अलिकति ढेँडो नै खान पऱ्यो भनेर हो कि।
यो मिठो खालको हो नि त ढेँडो फेरि। मिक्सवाला हो कि सबै।
सबै है, फापर, कोदो।
सातु टाइपको कि। कोदो, गहुँ, ए कोदो होइन, मकै, फापर अनि गहुँ मिक्स।
मिक्स। आडिलो हुन्छ एकदम, मिक्स हो नि त। Welcome साथीहरू। ल फाइनली साथीहरू, हाम्रो अब साथीहरू फाइनली हामी कुक गरेर सबै गरेर चाहिँ फाइनली हामी बसिसकेका छौँ। सो that अब श्रीमतीलाई मैले रेस्ट दिइरहेको छु। सो अब खाना खाने होला साथीहरू, त्यस्तो केही नयाँ नौलो केही हुँदैन। घरको केही कट्याङ कुटुङहरू चाहिँ छोरीको नि इक्जाम प्रिपेरेसनमा कुदिरहेको छ। सो that यो चाहिँ भन्न चाहेँ मैले तपाईँहरूलाई। सो आजको यो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू, किनकि अब खासै केही खाना खाने काम नै हुन्छ होला। सो that वरपर ख्याल गर्नु होला, विशेष गरी तालाजुकुल चापे आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी एकदम ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि भोलि अर्को कटाङ कुटुङको साथ उपस्थित हुने बाचाको साथै भोलि लोकल केटो बिदा हुन चाहन्छ। हैपी नेपाल।